नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यो श्रृङ्खलामा हामीले नेपालमा प्रयोग हुने प्रविधिहरूमध्ये ड्रोन प्रविधि कहिलेबाट कसरी प्रयोग भयो, ड्रोन प्रविधिको फाइदा के के छ, ड्रोन प्रविधि के केमा कसरी प्रयोग गर्न सकिन्छ, यसको उपादेयता, अवसर र चुनौतीहरू के के छन्, ड्रोन प्रयोग गर्नका लागि नेपालमा नीतिगत कानुनी अप्ठ्याराहरू के कस्ता छन् र ड्रोनबाट हामी के के गर्न सक्छौँ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग एकजना युवा इन्टरप्रेनर मिलन पाण्डे हुनुहुन्छ। उहाँसँग हामी ड्रोनको प्रयोग के गर्ने, कसरी गर्ने, कहाँ कहाँ गर्न सकिन्छ र ड्रोन मार्फत हामीले के के उपलब्धि हासिल गर्न सकिन्छ भनेर चर्चा गर्नेछौँ। यहाँमा कार्यक्रममा स्वागत छ।
नमस्ते।
मिलनजी, मैले तपाईँलाई इन्टरप्रेनर भने नवप्रवर्तनको क्षेत्रमा नेपाल प्रविधिको क्षेत्रमा निकै अगाडि बढेको छ, प्रविधि अवलम्बन गरेर, होइन?
हजुर।
त्यो क्रममा जस्तो ड्रोन चाहिँ खास गरेर हामी जस्तै मिडियाहरूले प्रयोग गर्ने सन्दर्भमा चाहिँ भिडियोग्राफीहरू गर्ने, हाई ल्यान्डस्केप भ्यूहरू लिन प्रयोग गरिरहेको सन्दर्भ हामी देख्छौँ। नेपालमा चाहिँ ठ्याक्कै भन्दाखेरि ड्रोन प्रविधिको प्रयोग कहिलेबाट कसरी सुरु भएको पाउनु भएको छ?
अब मेरो भनाइमा चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ ड्रोन चाहिँ सर्च एन्ड रेस्क्युको लागि युज गर्ने, तपाईँको चाहिँ ड्रोन डेलिभरीको लागि गर्ने, जुन चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रहरूले गरिरहनु भएको छ। अब नेपालको जियोग्राफी अनुसार चाहिँ अब कुनै ठाउँमा चाहिँ सामान लगिहाल्न पर्ने अथवा एनिमल रेस्क्युको लागि हो कि मान्छे खोज्न लागि हो कि, त्यो कुराहरू चाहिँ रिसेन्टली यो वर्षदेखि लास्ट इयरदेखि नै आउन थाल्यो।
म चाहिँ जस्तो तपाईँ यो ड्रोनमै काम गरिरहेको हिसाबले भने ड्रोनको विकास र यसको सुरुवात के कसरी हुँदै हुँदै आयो र नेपाल कहिले आयो, कसरी सुरु भयो भनेर जान्न चाहेँ। यसको थोरै historical background.
Back to 90s 80s 70sदेखि नै ड्रोन भन्ने कुराहरू चाहिँ आइरहेको थियो। तर यसलाई चाहिँ कमर्सियलाइज गर्नलाई चाहिँ तपाईँको चाहिँ एफएए एप्रुभलहरूको लागि, सिस्टमहरूको लागि, अन्तर्राष्ट्रिय सिस्टमहरू हुन्छन्, त्यसको लागि चाहिँ एप्रुभल भइरहेको थिएन। तर रिसेन्ट डेजमा चाहिँ फ्लाइङ ट्याक्सी जस्तो मान्छे बोक्ने ड्रोन आउन थाल्यो। अब आउँदा आउँदै नेपालको जस्तो जियोग्राफीमा चाहिँ अब हामीले 2015देखि चाहिँ जुन सर्च एन्ड रेस्क्युको भूकम्प जाँदाखेरि सर्च एन्ड रेस्क्यु गर्ने, 3D mapping गर्ने, जसले स्ट्रक्चर निकालेर चाहिँ भोलि कुन कुनामा के अड्केको छ भन्ने खोताल्नलाई कलरको पर्सपेक्टिभमा हुन्छ कि होइन, त्यो निकाल्ने पर्सपेक्टिभमा चाहिँ ड्रोन युज गर्न थालियो नेपालमा चाहिँ एकदम राम्रो सहयोगको लागि। तर रिसेन्टली चाहिँ अहिले यो जुन प्रोजेक्ट भइरहेको छन्, ड्रोनको माध्यमबाट जुन म्यानुफ्याक्चरिङ सिद्धान्तहरू उड्ने त तपाईँको त ब्याट्रीबाट हो, ब्याट्री म्यानुफ्याक्चरिङ थिएन। सो रिसर्च एन्ड डेभलपमेन्ट गर्दा गर्दा इन्टरनेसनल वर्ल्डहरूले के गरे भने ब्याट्री चाहिँ मेन महत्त्वको कुरा रहेछ, जुनलाई चाहिँ हामीले चाहिँ मेन ब्याट्रीलाई फोकस गरौँ। स्ट्रक्चर त एभिएसन त पहिल्यै थियो, उडिरहेको थियो, लियोनार्डो बाट नै स्टार्ट भएको थियो स्ट्रक्चर जुन चाहिँ पेन्टिङबाट। अब अहिले हेर्दाखेरि चाहिँ तपाईँको ब्याट्रीको जुन इभी गाडीहरू आउन थाले सबै ब्याट्रीबाट रन भइरहेछ नि त। सो ब्याट्री जति लास्ट हुन्छ त्यति नै ड्रोन माथि उड्न सक्छ, लङ्गर उड्न सक्छ। सो ब्याट्री यही गत डेकेडदेखि स्टार्ट भयो म्यानुफ्याक्चरिङको, लङ लास्ट उड्ने भयो। जब ब्याट्री चाहिँ राम्रो ब्याट्री डेभलप हुन थाल्यो तब नै ड्रोन चाहिँ राम्रोसँग उड्न र त्यसको युजेबिलिटी राम्रो आउन थाल्यो।
जस्तो इभीमा जुन ब्याट्री युज गर्छौँ, हामी ड्रोनमा पनि त्यही टाइपको ब्याट्री युज गर्छौँ।
हजुर, त्यो लिथियम आयोनै हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ हाम्रै ड्रोनमा उडाउने ब्याट्री चाहिँ जुन सगरमाथा क्षेत्रमा हामीले उडाइरहेको छौँ सहयोगको लागि, त्यसको चाहिँ तपाईँको चाहिँ ब्याट्री चाहिँ सेल्फ हिटिङ ब्याट्री हुन्छ। 0 डिग्री पुग्ने बित्तिकै यो आफ्नै इनर्जी युज गरेर यसले आफूलाई हिट गराएर माइनसमा जान दिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ लङ्गर टाइमसम्म चाहिँ ड्रोन चाहिँ उड्न सक्छ।
भने चार्ज गरेर पठाएको ब्याट्री पनि 0 डिग्री सेन्टिग्रेड भनेर टेम्परेचर कम भयो भने ऊ आफै हिट गरेर टेम्परेचर मेन्टेन गर्ने अनि फेरि उडिराख्ने।
हजुर हजुर।
मतलब ड्रोनको कुरा गर्दाखेरि नेपालमा ड्रोन चाहिँ कति घन्टादेखि कति घन्टासम्म उड्न सक्ने, कति महँगो, कति सस्तो, कस्तो प्रविधि हो यो खास?
अब ड्रोन हेरी हेरी हुन्छ। तपाईँको चाहिँ भिडियोग्राफी ड्रोनहरू हुन्छन्, तपाईँको फिक्स विङ ड्रोनहरू हुन्छन्, अनि ड्रोन डेलिभरी सामान बोक्ने ड्रोन हुन्छन्। नेपालमा अहिलेसम्म युज भइरहेको भनेको चाहिँ भिडियोग्राफी ड्रोन, सानो ड्रोन, जुन चाहिँ ड्रोनको क्याटेगोरी चाहिँ एबिसिडीमा क्याटेगोराइज हुन्छ। ए भने ए र बी चाहिँ तपाईँको चाहिँ 2 केजीभन्दा तलको सन्दर्भमा राखेको हुन्छ भने, सी 25 केजीसम्मको हुन्छ भने, डी चाहिँ तपाईँको 25भन्दा माथि जति नै हुन्छ। यो चाहिँ गृह मन्त्रालयबाट चाहिँ 2075मा पास भएको आर्टिकल्स अनुसारको। सो हाम्रो नेपालमा अहिलेसम्म चाहिँ 3वटै क्याटेगोरिजको ड्रोन चाहिँ उड्ने भयो, अहिलेसम्म थिएन।
एबिसिडी सबै उडिरहेको छ,
हजुर, जुन चाहिँ डीमा चाहिँ हाम्रो जुन अपरेट गरिरहेको हुन्छन् त्यो ड्रोन चाहिँ तपाईँको चाहिँ 95 केजीको टोटल ब्याट्रीसहित र सामानसहित बोक्ने सहित गरेर हुन्छ। ड्रोन मात्र तपाईँको 67 केजीको हुन्छ।
ड्रोन मात्र 67।
हजुर, जुन चाहिँ ब्याट्री पनि दुईवटा ब्याट्री लाग्छ अहिले युज भइरहेको चाहिँ।
ओके ओके ओके।
सो क्याटेगोराइज गर्दाखेरि चाहिँ ड्रोन चाहिँ तपाईँको भिडियोग्राफीमा नि जाने भयो। तपाईँको फिक्स विङ भनेको तपाईँको चाहिँ लङ्गर टाइमसम्म 2 घन्टासम्म उडाउनु पर्छ भने जुन चाहिँ सर्वेको लागि हो त्यो युज हुने भयो र डेलिभरीको कार्गोको लागि युज हुने भयो।
म्यासिभ नेपालमा म्यासिभली युज भएको चाहिँ कुन क्षेत्र हो अहिलेसम्म हेऱ्यो भने?
सिनेमाटोग्राफी भिडियोग्राफीको लागि बढी चाहिँ युज भएको।
त्यो चाहिँ कति महँगो, कति चाहिँ कस्तो खालको प्रविधि हो सिनेमाटोग्राफीमा युज हुने चाहिँ क्वालिटीको हिसाबले हेऱ्यो भने एचडी, एसडी अथवा 4K हामी भन्छौँ नि, कुन लेभलको डेभलप भएको छ नेपालमा ड्रोन चाहिँ?
अब विभिन्न क्याटेगोरिज डिभाइड गर्दाखेरि चाहिँ अब कस्तो भिडियो खिच्ने, कति केजीको चाहिँ क्यामेरा बोक्न सक्छमा डिपेन्ड हुन्छ। अब अहिले आएको ड्रोनहरू चाहिँ संसारमा युज भइरहेको ड्रोनहरू चाहिँ अब भिडियो खिच्नेवाला चाहिँ 5 लाखसम्म पनि पुग्न सक्छ, 10 लाखसम्म पनि पुग्न सक्छ। अनि त्यही भिडियो खिच्ने ड्रोन अलिकति ठुलो खालको जुन चाहिँ 10 केजी बोक्ने खालको ड्रोन हुन्छ त्यो चाहिँ तपाईँको भिडियोको लागि युज हुन्छ, किनकि त्यहाँ क्यामेरा फिट गरेको हुन्छ तलपट्टि हो, त्यो चाहिँ तपाईँको 20 लाख 30 लाखमा पुग्छ। र फिक्स्ड विङहरू तपाईँको 25 लाख 30 लाखसम्म पुग्छ। र ड्रोन डेलिभरी जुन चाहिँ नेपालमा अहिले युज जुन भइरहेको छ त्यो चाहिँ तपाईँको 51 लाख पर्छ बाहिर। अब हाम्रोमा जुन इन्क्लुडिङ ट्याक्स हाम्रो नेपालमा चाहिँ तपाईँको लगभग 90देखि 95 लाखसम्म पुग्न सक्छ।
अब एउटा कुरा गरौँ, जस्तो ड्रोन जथाभावी उडाउन पाइन्न, अनुमति लिनुपर्छ, के गर्छ भन्ने छ। अहिले ड्रोनहरू कता कता उडेको कार्यक्रमहरू पनि देखिन्छ, त्यसको प्रक्रिया चाहिँ के छ नेपालमा? कसैले ड्रोन लियो अथवा मैले मन लाग्यो मैले ड्रोन लिएँ भने यत्तिकै भिडियो खिच्दै हिँड्न पाइन्छ कि, त्यसको लागि प्रक्रियाहरू चाहिँ के छ खास गर्नुपर्ने?
हजुर, सो यसको लागि पनि तपाईँको चाहिँ ड्रोनको क्याटेगोरिज अनुसारको सिस्टम पनि डिभाइड भएको छ। किन रुल रेगुलेसन एभिएसन माथि प्लेन उडिरहेको हुन्छ, धेरै केयरफुल हुनपर्छ। तपाईँको प्लेन उडिरहेको बेलामा जुन चाहिँ रनवेको एरिया सर्कल हुन्छ त्यसमा चाहिँ तपाईँको ड्रोन जान पाउँदैन, अलर्ट भएर आफै ड्रोन फर्किन्छ होइन। तपाईँको चाहिँ विभिन्न तपाईँको सेन्सिटिभ एरियामा तपाईँको चाहिँ पहिले नै डिभाइड भइसकेका हुन्छ एरियाहरू। अब ड्रोनकै पर्सपेक्टिभ कुरा गर्दाखेरि चाहिँ सिस्टममा तपाईँको चाहिँ ठुलो ड्रोन ल्याउनु छ भने गृहबाट मात्र पास हुन्छ, जुन चाहिँ डी क्याटेगोरिजको ड्रोन। तपाईँको चाहिँ सानो ड्रोनहरू चाहिँ तपाईँको सिडिओ कार्यालयले दिन्छ।
ओके।
अब नयाँ सिस्टमहरू, नयाँ पोलिसीहरू, रेगुलेसनहरू आउँदैछन् जुन चाहिँ अहिले काम पनि भइरहेको छ, जसमा चाहिँ तपाईँको चाहिँ भोलिको टाइममा क्यानबाट नै लिन सक्ने हो कि सकिन्छ कि हो, त्यो कुराहरू पनि डिभाइड हुन्छ। किनकि अब ड्रोन युजेबिलिटी धेरै आएपछि तपाईँको गृहलाई मात्र, सिडिओलाई मात्र प्रेसर पर्छ। जुन शाखा हो त्यो शाखामा जान पर्यो। ड्रोन त एउटा एभिएसन फिल्ड हो, सो क्यानबाट पास हुने हो कि त्यो रेगुलेसनहरू। सो त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ पेपर आउँछ, सर्टेन चार्ज हुन्छन् तपाईँको पर्मिटको, अनि त्यो पर्मिट अनुसारको ड्रोनको चाहिँ मोडल नम्बर चाहिँ उहाँले टिप्नुहुन्छ, अनि कहाँ उडिरहेछ ड्रोन, तपाईँको चाहिँ गलत एरियामा गएको छै छैन, एभिएसनको सेक्टरमा गएको छै छैन, तपाईँको रनवेतिर गएको छै छैन, हो यो सबै डिभाइड गर्नको लागि चाहिँ ड्रोन चाहिँ तपाईँको चाहिँ मोडलसहित क्यानमा दर्ता हुने, क्यानमा दर्ता गर्नुपर्छ त्यसको लागि।
पहिला त क्याटेगोरी एबिसी कुन हो, दोस्रो चाहिँ कुन क्षेत्र कुन प्रयोजनको लागि खुला र अनुमति लिनुपर्ने हुन्छ, त्यो पनि पेमेन्ट चार्ज तिरेर।
हजुर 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 हजुर।
ओके, अब कुरा गरौँ तपाईँहरूले जुन पछिल्लो समय ड्रोनबाट हिमाल आरोहणको क्षेत्रमा जुन योगदान गर्नुभएको छ, हिमालमा थुप्रेको फोहोर ल्याउन काम गर्नुभयो, त्यो सोच कहाँबाट आयो र कसरी सुरु गर्नुभयो र अहिलेसम्म के गर्नुभयो?
2015देखि नै हामीले चाहिँ भूकम्प जब गयो सर्च एन्ड रेस्क्यु गर्ने काम तपाईँको आफै ड्रोन बनाएर मोडिफाई गरेर तपाईँको चाहिँ कुन मान्छे कहाँनिर छन् हेर्नलाई गाह्रो हुन्थ्यो, किनकि बिल्डिङ खस्ला कि भन्ने डर हुन्थ्यो, पर्सनली मान्छे जानलाई रिस्क हुन्थ्यो। अब मान्छेलाई रेस्क्यु त गर्ने तर आफ्नै ज्यान त जोखिममा राख्न भएन। त्यसले गर्दाखेरि चाहिँ ड्रोन मात्र एउटा उपाय थियो त्यतिखेर। हामीले आफै नै ड्रोन त्यतिखेर कस्टमाइज गरेर क्यामेरा राखेर तपाईँको चाहिँ सर्च एन्ड रेस्क्यु हामीले गऱ्यौँ। त्यसपछि त्यही सन्दर्भमा जब हामीले काम गर्दै गयौँ,
भनेपछि भूकम्पकालमा तपाईँले केही सर्च एन्ड रेस्क्यु गरेर गभर्मेन्टलाई केही सहयोग गर्नुभयो?
हजुर हामीले धेरै नै सहयोग गऱ्यौँ त्यो टाइममा चाहिँ, किनकि
जस्तो त्यो कालमा तपाईँले गरेको अविस्मरणीय सम्झना लायक जुन यो हाम्रा कारणले यो क्याजुअलिटी कम भयो अथवा यो बचाउन सफल भयो भन्ने केही छ?
हामी पनि त्यो टाइममा चाहिँ कहिले पनि त्यसरी पर्सपेक्टिभ हेर्नै पाइएन।
इन्जिनियरको काम के हुन्छ भने कसरी त्यसलाई चाहिँ फुलफिल गर्ने, कसरी त्यसको आउटपुट निकाल्ने हुन्छ। मैले के गरेँ, मैले कहाँ गरिरहेको छु भन्ने दिमाग कहिले पनि जाँदैन, किनकि एकहोरो दिमाग भइदिन्छ टेक्निकल्ली सोच्दाखेरि चाहिँ।
भने टेक्नोक्रेट भएर ड्रोन डेभलप गर्नुभयो, क्यामेरा इनबिल्ड गर्नुभयो अनि सर्च एन्ड रेस्क्युमा पठाउनु भयो।
हजुर
त्यस आउटपुट त कहीँ कतै रिफ्लेक्ट?
हजुर, तपाईँको चाहिँ हामीले पुरानो तात्विक विभागको जुन मठ मन्दिरहरू हुन्छन् नि, सो मठ मन्दिरहरू त 2000 3000 वर्ष पुराना छन्।
पुरातत्व विभाग, ओके।
भोलि त्यत्रो पुरानो टुरिज्मलाई देखाउने कुरा त्यही नै हो नेपालको लागि त। अब बचाउन पर्यो त्यसलाई त, अब गएर नाप्न मिल्दैन, गाह्रो हुन्छ। सो ड्रोनले त्यसलाई चाहिँ 3D modelling गराएर तपाईँको चाहिँ त्यो स्ट्रक्चर जुन छ त्यही स्ट्रक्चर उसले निकालिदियो भने भोलिको टाइममा आर्किटेक्टले त्यही स्ट्रक्चर युज गर्ने पाउने भयो एउटा, जुन चाहिँ हामीले यो प्रोजेक्ट युनेस्कोसँग मिलेर पनि गरेको थियौँ।
ओके।
जुन चाहिँ यही पार्टमा तपाईँको चाहिँ भोलि काहीँ मान्छे काहीँ फसेको छ कि थर्मल डिटेक्सन युज गर्न सकिन्छ। थर्मल डिटेक्सन जो मान्छे जिउँदो हुनुहुन्छ थर्मल एउटा हिट त जेनेरेट हुन्छ नि त बडीमा, सो त्यो ड्रोनले चाहिँ तपाईँको चाहिँ त्यो डिटेक्ट गरेपछि ओके मान्छे यहाँ छ है, यस हजुर हो, त्यस्तो खालको काम हो।
त्यो एरियामा पुग्यो भने यहाँ मान्छे जीवित छ भने त्यसले जानकारी दिन्छ। ओके।
त्यही सन्दर्भमा चाहिँ हामीले भूकम्पको टाइममा चाहिँ त्यो गऱ्यौँ।
ओके।
त्यसपछि हामीले 5 वर्ष अगाडि हामीले चाहिँ एग्रिकल्चरमा चाहिँ जुन चाहिँ अब तपाईँको बिउ छर्न पर्छ, अब गर्मी हुन्छ एरियामा, अब कम होला मान्छेहरू, त्यसको लागि चाहिँ ड्रोनमा चाहिँ पेस्टिसाइड छर्ने, ड्रोनमा तपाईँको एउटा ठाउँ राख्ने जसमा चाहिँ पानी झर्ने खालको स्ट्रक्चर बनाउने, त्यसले चाहिँ तपाईँको चाहिँ त्यो बिरुवाहरूलाई चाहिँ तपाईँको चाहिँ सर 10 घन्टा लाग्ने काम तपाईँको चाहिँ लगभग 1 घन्टामा भ्याइदिने अथवा आधी घन्टामा भ्याइदिने हो, त्यस्तो खालको ड्रोन म्यानुफ्याक्चर गऱ्यौँ हामीले। त्यसपछि सानोतिनो ड्रोनहरू बनायौँ जुन चाहिँ
म्यानुफ्याक्चर गर्नुभयो, अहिले कृषि क्षेत्रमा त्यो ड्रोन प्रयोग भएको छ कि छैन, के छ, कति ड्रोनहरू त्यसरी कृषिको विकासका लागि युज भएको छ नेपालमा, केही छ तपाईँलाई जानकारी?
अब सो हामीले त्यही नै गरौँ भनेर चाहिँ स्टार्ट गरेको, तर कानुनी रूपमा चाहिँ ड्रोन भन्ने चिज चाहिँ यत्तिकै उडाउन पाइँदैन, रेगुलेसनमा जानुपर्छ। कम्पनीको एउटा अपरेटर लाइसेन्स बनाउनु पर्यो, तपाईँको ड्रोन पाइलटको लाइसेन्स बनाउनु पर्यो, ड्रोन कतिको सेफ्टी हो सेफ्टी प्रोटोकल हेर्नु पर्यो। भोलिको टाइममा तपाईँको चाहिँ आर्मी विभागबाट हेर्ने तपाईँको सेफ्टी मेजर्सहरू हेर्न पर्यो, तपाईँको साइबर सेक्युरिटीको पर्सपेक्टिभ हेर्न पर्यो, धेरै कुराहरू मिल्नुपर्छ यसमा। ड्रोन मात्र उडाएर त भएन त्यसमा। सो सबै कानुनी रूपमा मिलिसकेपछि
आखिर त्यो त सफ्टवेयर र हार्डवेयरको कम्बिनेसन हो।
हजुर
तपाईँले ड्रोन उडाउँदै गर्दा कसैले ह्याक गरेर अन्त चाहिँ त्यसले डाइभर्ट गर्ने अथवा एक्सिडेन्ट क्र्यास गर्न सक्ने सम्भावना कति रहन्छ?
एक्ज्याक्टली, सो एकदम सेक्योर हुन्छ त्यो। त्यो एउटा सिस्टममा एउटा फ्रिक्वेन्सीमा रन हुन्छ, त्यो फ्रिक्वेन्सी एउटा रिमोट कन्ट्रोलबाट आफ्नो जुन उडाइरहेको ड्रोन छ त्यसमा मात्र कनेक्ट हुन्छ।
त्यो बाहेक अरूले कनेक्ट गरेर केही गर्न सक्ने कता छैन, अहिलेसम्म भएको छैन।
त्यो धेरै गाह्रो हुन्छ, त्यो सोचेको हजुर त्यो धेरै गाह्रो हुन्छ, छैन हजुर,
ओके, जस्तो कृषि क्षेत्रमा प्रयोग गर्ने जुन सोच ल्याउनु भयो तपाईँले, सरकार गभर्मेन्टसँग त्यो किसिमको एप्रोच राखेर हामी यसै जान्छौँ भने म्यासिभली जान सक्ने सम्भावना कति छ यो देशमा?
धेरै राम्रो छ चाँडै हजुर हामीले गरिरहेको छौँ।
केही पहल गर्नुभएको छ?
त्यसको लागि नै हामीले सिस्टम पोलिसीको लागि चाहिँ हामीले चाहिँ प्रयास गरिरहेको छौँ, हुँदै पनि छ, नयाँ कुरा हो, एकैचोटि नहुन नि सक्छ, किनकि हरेक ठाउँबाट हरेक पेपरवर्क मिलाउनु पर्ने होला, त्यो कारणले गर्दा त्यसको लागि नै कुरिरहेको छ मैले चाहिँ।
त्यही त ड्रोनको समग्र विकास कृषि क्षेत्रमा अथवा चाहिँ रेस्क्युको क्षेत्रमा सबै क्षेत्रमा म्यासिभली युज गरेर ड्रोनलाई प्रविधिको सदुपयोग गरेर समृद्धितर्फ अगाडि बढ्नको लागि चाहिँ नीतिगत के समस्या रहेछ, के भयो भने त्यो नीति बन्छ र त्यो काम गर्न सहज हुन्छ नयाँ इन्टरप्रेन्योरहरूलाई?
यसमा चाहिँ कानुनी रूपमा तपाईँको क्यान, तपाईँको चाहिँ पर्यटन, निकुञ्ज, तपाईँको चाहिँ प्राइभेट कम्पनीजहरू जुन हुनुहुन्छ उहाँहरूको चाहिँ पोलिसी जुन बन्छ त्यो त गभर्मेन्टले सबै ठाउँमा फलोअप गराउनु पर्यो। फ्रिक्वेन्सी कुन युज हुनेवाला छ ड्रोनको लागि, त्यो हरेक कुरालाई चाहिँ हेर्दाखेरि चाहिँ हामीले जुन प्रयास गरिरहेको छौँ, जुन चाहिँ कोअर्डिनेट गरिरहेको छौँ
जस्तो मैले सोध्न खोजेको चाहिँ के भइदियो भने चाहिँ सजिलो हुन्छ, के के गर्नु पर्ला, तपाईँ त्यो क्षेत्रमा काम गर्न तपाईँको आवश्यकता थाहा छ नि, यो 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 चाहिँ अप्ठ्यारोहरू रहेछ, अब्स्ट्याकल, यो फुकाइदियो भने चाहिँ अझ यो तरिकाले डेभलप भएर जान सक्छ भन्ने तपाईँलाई लागेको चिज सोधेको मैले।
हजुर, हामीलाई चाहिँ क्यानले स्वीकृति जुन चाहिँ ड्रोन लाइसेन्स छ त्यो एउटा पास गर्न पर्यो, अनि त्यसपछि अपरेटर लाइसेन्स पास गर्न पर्यो, अनि सरकारबाट चाहिँ जुन चाहिँ मन्त्रालयबाट चाहिँ पोलिसी चाहिँ रेगुलेटिभ पोलिसी चाहिँ सेफ्टी मेजर्सको पार्टहरू चाहिँ डिभाइड गरिदिनु भयो भने चाहिँ धेरै सजिलो हुन्छ।
अब कुरा गरौँ, तपाईँले जुन हिमाल आरोहणमा भएका फोहोरहरू ल्याउनु भयो भन्ने छ नि, कहिले सुरु गर्नुभयो, कुन कुन हिमालको कति फोहोर ल्याउनु भयो, के छ अहिले त्यस पछाडिको प्रतिक्रिया?
हामीले संसारमा पहिलोचोटि हाइएस्ट एलिभेसनमा ड्रोन डेलिभरी गर्न पर्यो है भन्ने कन्सेप्ट चाहिँ फोहोर हिमालमा धेरै छन्, फोहोर त ल्याउनु पर्यो।
अनि मान्छेहरू बितिरहनुहुन्छ, इमर्जेन्सी कन्डिसनमा अक्सिजन सिलिन्डर सप्लाई गर्नु पर्यो, त्यो कुराहरू धेरै देखि नै रहेको हो। तर यसलाई चाहिँ टेक्निकल्ली हेर्दाखेरि चाहिँ गत वर्ष 2024 अप्रिलमा चाहिँ हाम्रो खुम्बु पासाङ लामो गाउँपालिकाको अध्यक्षज्यू मिङमा छिरिङ शेर्पा उहाँसँग भेट भयो। अनि उहाँको कन्सेप्ट चाहिँ हामीले फोहोर ल्याउन सकिन्छ ड्रोनबाट भन्ने कुरा आयो, जुन चाहिँ तपाईँको चाहिँ 6000 मिटरबाट। अब हामी त त्यत्रै कुरेर बसिरहेको, एउटा समय आयो, एउटा कर्भ पोइन्टमा आयौँ हामी, सकिन्छ। अब फोहोरको लागि चाहिँ हामीले चाहिँ माउन्ट एभरेस्टमा सुरुको टेस्टिङ, वर्ल्डमा पहिलोचोटि हाइएस्ट ड्रोन डेलिभरीको टेस्टिङ हामीले स्टार्ट गऱ्यौँ।
पहिलोपटक के डेलिभरी गर्नुभयो?
हामीले अक्सिजन सिलिन्डर चाहिँ टेस्ट गऱ्यौँ हामीले। अनि एउटा सेक्सन जुन चाहिँ लगभग 5900 मिटरको पोइन्टमा चाहिँ अक्सिजन सिलिन्डर चाहिँ दुईवटा अक्सिजन सिलिन्डर सप्लाई गऱ्यौँ। अनि
त्यो अक्सिजन सिलिन्डर कति केजी हुन्छ विथ अक्सिजन, अनि ड्रोन कति केजी, त्यसले कति सहजै कति मिनटमा पुऱ्यायो, के थियो त्यो पहिलो एक्सपिरियन्स?
तपाईँको चाहिँ एउटा अक्सिजन सिलिन्डर 4 केजीसम्मको पुग्छ, दुईवटा अक्सिजन सिलिन्डर 8 केजीको भयो। फर्स्ट टेस्टिङ थियो, जुन लोकेसनमा हामीले चाहिँ पुऱ्याउनु पर्ने थियो त्यो लोकेसनमा 3 मिनटमा पुग्यो, जुन चाहिँ नर्मल्ली चाहिँ क्लाइम्बर्सलाई चाहिँ चढ्दाखेरि चाहिँ 6 देखि 7 घन्टा लाग्थ्यो। अनि फर्किने बेलामा चाहिँ तपाईँको चाहिँ जुन वेट छ ड्रोनको इटसेल्फ तपाईँको चाहिँ 65 केजीको, 65 to 70 KG हुन्छ जुन इन्क्लुडिङ ब्याट्री। अनि फर्किने बेलामा चाहिँ हामीले गार्बेज, पहिलो गार्बेज ड्रोनबाट चाहिँ 5900 मिटरदेखि चाहिँ तल आयो।
त्यस पछाडि चाहिँ तपाईँलाई त्यो क्षेत्रमा लाग्न उत्साहित भएर लाग्नुभयो र अहिले चाहिँ कुन कुन हिमालको कति गार्बेज चाहिँ तपाईँले जम्मा गर्न सक्नुभयो, अनि त्यस पछाडि गभर्मेन्टको सपोर्ट अथवा उनीहरूको एक्साइटमेन्ट तपाईँहरूप्रति गर्ने व्यवहार कस्तो पाउनुभयो?
हजुर, प्रोजेक्ट नै इनिसिएसन पहिला कुरा चाहिँ मेरो कम्पनी एयरलिफ्ट टेक्नोलोजी र खुम्बु गाउँपालिकाबाट आयो, जसमा उहाँहरूले सर्टेन फन्ड डिभाइड गर्नुभयो, यो एकदम इम्पोर्टेन्ट छ, यो फ्युचर छ भन्ने पोइन्टमा। त्यो गर्दाखेरि तपाईँको चाहिँ सुरुको जुन पर्सपेक्टिभ थियो हाम्रो फोहोर लिएर आउने।
त्यही त मैले भने नि तपाईँलाई त्यो प्रक्रिया सुरु गर्न कति गाह्रो भयो, आफ्टर सक्सेस जुन भयो नि एक किसिमको ल्याउन सफल हुनुभयो नि, त्यस पछाडिको त्यो उत्साह, प्रेरणा अथवा सरकारबाट स्याबासी भनौँ न अगाडि बढ यो क्षेत्रमा भन्ने खालको केही पाउनु भएको छ कतैबाट?
हजुर हजुर, जब फोहोर हामीले तल लिएर आयौँ, सबभन्दा सुरुमा पहिला खुसी हुने शेर्पा दाईहरू हुनुहुन्थ्यो। तपाईँको माउन्टेनबाट हिमाल समिट गरिसकेका मान्छे तल आउँदाखेरि यसै थाक्ने, फोहोर पनि बोकेर ल्याउँदाखेरि गाह्रो हुन्थ्यो। फोहोर आयो, हिमाल सफा भयो, हाम्रो हिमाललाई सफा गर्नुपर्छ नि उहाँको कन्सेप्ट, पहिला उहाँ खुसी हुनुभयो। त्यसपछि खुम्बु गाउँपालिकाको नेपाल गभर्मेन्ट जुन उहाँले सपोर्ट गर्नुभएको थियो उहाँहरू खुसी हुनुभयो। अनि अन्तर्राष्ट्रिय पर्सपेक्टिभमा ड्रोनले जब फोहोर लिएर आयो, इन्टरनेसनल्ली के न्युज आयो भने यत्रो हाइएस्ट एलिभेसनमा, त्यस्तो हाई विन्डमा, त्यस्तो विन्ड गस्टहरू तपाईँको लोवर टेम्परेचर -25 डिग्रीसम्मको टेम्परेचरबाट ड्रोनबाट तपाईँको फोहोर तल आयो भन्ने पार्टमा चाहिँ जुन आउटपुट आयो त्यसले चाहिँ धेरै खुसी दियो। किनकि 7-8 वर्ष दुःख गरेरको एउटा पर्सपेक्टिभमा चाहिँ त्यसले चाहिँ धेरै आनन्द दिँदो रहेछ। फोहोर ल्याउनु मात्र होइन कि त्यो सक्सेसफुल भएको देख्दाखेरि एकदम खुसी लाग्दो रहेछ।
अब के तपाईँ यही प्रविधि प्रयोग गरेर जति पनि हाम्रा 7वटा अग्ला हिमाल जो चढ्ने अनुमति प्राप्त हिमाल छ त्यहाँ रहेको गाभ्रेजहरू ल्याउने तयारीमा कसरी परियोजना अगाडि लिएर जानुभएको छ, के सोचिरहनु भएको छ, अब के गर्नुहुन्छ?
सुरुको टेस्टिङमा हामीले 230 टु 35 केजीको फोहोर लिएर आयौँ सुरुको टेस्टिङमा माउन्ट एभरेस्टबाट, क्याम्प वानबाट। त्यसपछि त्यही वर्ष तपाईँको सेप्टेम्बरमा चाहिँ आमादाब्लाम हिमालबाट 641 केजी फोहोर ल्यायो क्याम्प टूबाट, जुन चाहिँ हाइट 6000 थियो। त्यसपछि यो वर्ष तपाईँको चाहिँ हामीले 280 टु 290 केजीको फोहोर लिएर आयौँ क्याम्प वानबाट नै। अब यो हुँदाखेरिको जुन कुराहरू छन्, जुन चाहिँ सहयोग मिलेको छ फोहोर लिएर आउने, अब मनासुलुको लागि तपाईँको चाहिँ जुन प्रोसेस हामीले अगाडि बढाएको छौँ, अन्नपूर्णको लागि जुन चाहिँ प्रोसेस अगाडि बढाएको छौँ, लगायत कञ्चनजङ्घा, धौलागिरी, विश्वको सबसे अग्लो हिमाल जुन चाहिँ 8000 माथिको छन्, सबै हिमाल सफा गर्ने भन्ने जुन हाम्रो सोच छ त्यो चाहिँ अगाडि बढ्यो र नेपाल सरकारबाट पनि धेरै सपोर्ट, राम्रो सपोर्ट मिलेको छ। अब त्यही हेर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढाउनलाई चाहिँ हामी सक्दो प्रयास गरिरहेको छौँ।
त्यही त केही वर्ष अगाडि हामी हेर्थ्यौँ कि नेपाली सेनाले कसले हिमालमा रहेको फोहोर ल्यायो सफा गर्यो भनेर, त्यहाँ त डेड बडीहरू पनि प्रशस्तै हुन्छ भन्छ, त्यो के चाहिँ त्यो रेस्क्यु गर्न अथवा त्यो डेड बडी ल्याउन चाहिँ कति सम्भव छ ड्रोनको मार्फत?
अब एक तरिकाले हेर्दाखेरि ड्रोन भर्खर तपाईँको चाहिँ 30 केजी हामीले 25देखि 30 केजीको त लिएर आयौँ हामीले, तर जुन चाहिँ बडी छ तपाईँको चाहिँ जुन चाहिँ बडी छ 100देखि 150 केजीसम्मको पुग्छ। तपाईँ त्यो भनेको त्यो ड्रोन पहिला कुरा त हाइएस्ट ड्रोन डेलिभरी कति गाह्रो छ भन्ने नै च्यालेन्ज हो हाम्रो, जुन प्रुभ गराइयो। अब वेट बढाउने कुरा आयो, अफकोर्स तपाईँको ड्रोन त आउँछ, अब कुन समयमा आउँछ, प्लस ड्रोन भने ड्रोनबाट डेड बडी ल्याउने भनेको एउटा सेन्सिटिभ कुरा पनि भयो, त्यसलाई सर्टेन पोलिसिजहरू पास गर्नुपर्छ होला। तर अफकोर्स भोलिको फ्युचरको पोइन्टमा आजको 5देखि 10 वर्षको टाइम फ्रेममा चाहिँ ड्रोनबाट अवश्य फोहोर चाहिँ ल्याउन डेड बडी चाहिँ ल्याउन सकिन्छ।
अर्को यसको डेभलपको कुरा गर्दाखेरि क्याम्प 1, क्याम्प 2, क्याम्प 4सम्म पुग्न सक्छ अथवा त्यति नै लास्ट हो त, कतिसम्म अगाडि जाला यो, के देख्नु भएको छ सम्भावना?
विश्वमा अहिलेसम्मको highest altitude drone delivery नेपालबाट भयो 6130 मिटर, पहिलो हो यो, जसमा यो गर्वको कुरा पनि हो हामी नेपालीलाई, अनि संसारलाई पनि देखाइयो यति हाइटमा उडाउन सकिन्छ भन्ने पार्ट पनि एउटा।
यो पहिलो
अब रह्यो भएको छैन,
भनेपछि विश्वमा अन्त कहीँ भएकै थिएन यो, डेभलप कन्ट्री भएर ड्रोन युज गरे पनि यो खालको क्षेत्रमा युज भएको पाउनु भएको छैन।
अहिलेसम्म भएको छैन। हामी नै पहिलो नेपाली नेपालबाट चाहिँ हाइएस्ट ड्रोन डेलिभरी नेपालबाट भयो, जुन चाहिँ एकदम गर्वको कुरा हो त्यो चाहिँ। त्यही भएर इन्टरनेसनल मिडियाहरूले कभरेज गर्नु कारण त्यो पनि हो। अब रह्यो तपाईँले कति माथि उड्छ, सानो ड्रोनहरू उड्छ माथि तपाईँको चाहिँ।
भनेको जस्तो अक्सिजन सिलिन्डर त क्याम्प 3, 4मा पनि झन् आवश्यकता होला, त्यहाँ भएर जस्तो कोही भन्नुभएको थियो खाली छोडेको ल्याउनु पर्ने अवस्था, त्यो ल्याउन सक्ने क्षेत्रमा विकास भएर जाने सम्भावना कति वर्ष लाग्ला, कहिले त्यो गर्न सक्ला अथवा नहोला, के छ यो अनुभवबाट तपाईँले?
हजुर, अब हामीले जुन ड्रोन डेलिभरी गरायौँ हामीले सक्छौँ भन्ने हामीले थाहा पायौँ। अब क्याम्प 2 क्याम्प 3मा टेस्ट गर्नु पर्यो। टेस्ट यहाँ बसेर टेक्निकल रिसर्चमा र पेपरमा गर्न सकिन्न रहेछ। सो हामीले आफै नै ड्रोन यस्तो तरिकाले म्यानुफ्याक्चर गर्न पर्यो, त्यस्तो विन्डमा उड्ने प्रोपेलर कस्तो चाहिन्छ, ब्याट्रीको ब्याकअप कति चाहिन्छ, यो सबै टेस्टिङ गरियो भने क्याम्प 3सम्म चाहिँ हामीले गर्न सक्छौँ भन्ने चाहिँ एउटा पर्सपेक्टिभ लिएर आएको छौँ।
आत्मविश्वास बढ्या छ।
हजुर, त्यो चाहिँ बढेको छ। अब क्याम्प 4सम्म चाहिँ भन्न सकिन्न अहिले, किनकि गएकै पनि छैन नि त हामी। अब त्यहाँनिर कस्तो छ भने अनुभव लिन पर्यो। अब बिस्तारै सायद यो ड्रोनले गर्दाखेरि सगरमाथा पनि चढिन्छ कि जस्तो पनि लागेको छ एक तरिकाले बुझ्दाखेरि चाहिँ, किनकि स्टडी पनि हुने भयो, रिसर्च पनि हुने भयो। सो त्यही कारणले गर्दा हामीले जुन काम गऱ्यौँ सगरमाथामा, सगरमाथा पल्युसन कन्ट्रोल कमिटी जसले चाहिँ होल खुम्बु एरियालाई सफा गर्नुहुन्छ, ड्रोनबाट फोहोर तल लिएर आइयो बेस क्याम्पसम्म, त्यसपछि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ। सो उहाँहरूको टिमसँग हामी मिलेर सर्टेन डेटाहरू लिने, एमओयु गरेर काम गर्ने गरिरहेको छौँ। सो रिसर्च एन्ड डेभलपमेन्ट फेजमै छौँ हामी अहिले पनि। अब जति प्रयास गरिन्छ हामीले टेस्टिङको त्यति नै पर्सपेक्टिभ देखिन्छ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हामीले 6400 मिटरसम्म चाहिँ उडाउन सक्छौँ भन्ने चाहिँ कन्फिडेन्स छ हामीमा।
त्यस्तो भएर त एउटा एन्टरप्रेन्योर होइन, त्यसको चाहिँ डेभलपर अपरेटर हुनुभयो, त्योसँग सहकार्य नगरिकन फोहोर त आगै जम्मा भएर बस्या हुन्न, त्यहाँका शेर्पाहरूले नै जम्मा गरेर आखिरी हुक गरिदिनु पर्ने होला होइन। त्यो चाहिँ यो सिजन बाहेक अरू बेलामा त हुन सक्दैन होला, सिजनकै टाइममा गइरहने आइरहने त्यही समयमा फोहोर पनि कलेक्ट गर्ने हो कि अरू बेला पनि गर्न सकिन्छ, के छ त्यसका लागि के गृह कार्य भइरहेछ तपाईँहरूको?
हजुर, यो धेरै तरिकाले सोच्दाखेरि चाहिँ अब हिउँ त तपाईँको परिराखेको हुन्छ, फोहोर त तपाईँको टिप्न मिल्दैन, प्लस तपाईँको हिमाल चढ्नलाई गाह्रो पनि छ, महँगो पनि छ। अब सिजनकै बेलामा हो फोहोर ल्याउने भनेको, अरू टाइम भनेको तपाईँको चाहिँ रिस्क फ्याक्टर बढी हुन्छ। तपाईँको सिजन पानी परिदिने सिजनको पोइन्टमा चाहिँ तपाईँको स्नो बढी पर्न सक्छ। अब वेदरको विन्डको र तपाईँको human man power certainly use हुन्छ। अब तपाईँको चाहिँ शेर्पाको जागिर जाला भन्ने कुराहरू पनि सर्टेन आइरहेको छ। हामीले गरेको काम भनेको डेन्जरस सेक्सनमा चाहिँ एउटा अक्सिजन सिलिन्डर पुऱ्याइदिने र गार्बेज ल्याउने गरेको हो, जुन चाहिँ सर्टेन टाइममा चाहिँ 5देखि 6 घन्टा लाग्ने टाइममा ड्रोनले 3.5 मिनटमा पुऱ्याइदिन्छ र 3.5 मिनटमा फोहोर आउँछ। अब ह्युम्यानलाई त त्यति गाह्रो पनि पर्छ, चढ्न नै गाह्रो हुन्छ, अक्सिजन लेभल कम हुन्छ, जहाँ चढ्दा चढ्दै बिरामी होला भने चान्स, खस्ला भन्ने क्रिभासमा खस्ला भन्ने चान्स, सेराक खसेर टाउकोमा लाग्ला भन्ने चान्स, त्यो परेन। त्यो गर्दाखेरि चाहिँ अहिलेको मोटामोटी कुराहरू हेर्दाखेरि चाहिँ हामीले फोहोर लिएर आउने, अक्सिजन सिलिन्डर सप्लाई गर्ने, ज्यान जोगाउने कामहरू जुन भइरहेको छ, हामीले यसलाई चाहिँ लङ्गर भिजनमा चाहिँ सहयोग हुन्छ। किनकि क्लाइमेट चेन्ज भइरहेको छ, ग्लोबल वार्मिङ भइरहेको छ, आइसहरू मेल्ट पनि भइरहेका छन्, देखिरहेको छ। अब
ग्लेसियर आइस मेल्टिङ भएर गइरहेको अवस्थामा
हजुर,
अरू थप चाहिँ तपाईँले यो सगरमाथा अथवा हिमाल आरोहणमा सपोर्ट गर्न सक्ने ड्रोनले के गर्न सक्दो रहेछ अरू थप यो बाहेक, जस्तो मेडिकेसन औषधि लाने कुरा भयो, अक्सिजन लाने, गार्बेज ल्याउने बाहेक अरू पनि केही गर्न सक्छ?
तपाईँको हिमालको जुन सेक्सन हामीले अहिले अपरेट गर्दाखेरि खुम्बु आइसफल वर्ल्डको one of the most dangerous icefall to climb. तपाईँको त्यहाँनिर ल्याडरहरू चाहिन्छ, क्रिभासेसहरू तपाईँको ठाउँको ठाउँ ठुलो भइदिन्छ, मेल्टिङ भइदिन्छ, तपाईँ त आइसमा हिँडिरहनु भएको छ। सो ल्याडर राख्दा राख्दै तपाईँको के भइदिन्छ भन्दाखेरि सर्टेन टाइममा ल्याडर त बोक्नु पर्यो। तपाईँको 5 देखि 6 घन्टा एउटा दुईवटा ल्याडर बोकेर शेर्पा दाईहरू जानुहुन्छ, थाक्नुहुन्छ, फर्किन पर्यो, भोलि फेरि जान पर्यो, बाटो खोज्न पर्यो, होइन? ड्रोनले के सहयोग गर्छ अहिले भन्दाखेरि 3 मिनट 2 मिनटमा तपाईँको ल्याडर पुऱ्याइदिन्छ।
ओके।
एउटा पोइन्ट त्यो सजिलो हुने भयो। अब उहाँहरू सिधै खाली हात मजाले जानुहुन्छ, तपाईँको थाक्नुहुन्छ, पानी खान मन लाग्ला, पानी सप्लाई उनीहरू गर्नु पर्यो फिक्सिङको टाइममा, होइन? तपाईँको ठाउँको ठाउँ तपाईँको क्रिभास ठुलो भइदियो, फेरि बोकेर जान पर्यो, अब परेन, 2 मिनटमा फेरि क्रिभास ठुलो भएको छ, रोप र डोरी फेरि ड्रोनले पुऱ्याइदिने भयो।
ओके।
जुनलाई 2 दिन लाग्थ्यो अथवा 1 दिन लाग्थ्यो, त्यसलाई त 1 घन्टामा त फिक्सिङ गर्न सकियो।
भनेपछि माउन्टेनियरिङको क्षेत्रमा चाहिँ एउटा राम्रै उपलब्धि यसले पुर्याउने भयो।
हजुर, अब माउन्टेन चढ्दाखेरि समिटको एउटा टाइम हुन्छ, विन्डो ग्याप हुन्छ, यो समयमा यतिमा जानुपर्छ है भन्ने एउटा टाइम फ्रेम हुन्छ। त्यो टाइम फ्रेममा के हुन्छ भने ड्रोनले चाहिँ तपाईँको चाहिँ धेरै सहयोग गरिदिने भयो, किनकि फिक्सिङ चाँडो हुँदिने भयो। अब रह्यो त्यही पोइन्टमा तपाईँको फेरि झार्न पऱ्यो सामान, फेरि त्यही सामान झार्न सकियो। तपाईँको यसपालिको रुट तपाईँको 90 मिनट चाँडो छ, किन? किन फिक्सिङ चाँडो भयो। पहिला 20 दिन काम लाग्ने काम तपाईँको फिक्सिङ तपाईँको चाहिँ 7 मिनटमा हुने भयो, सरी 7 दिनमा हुने भयो, होइन? सो धेरै युजिबिलिटी हुने भयो। प्लस तपाईँको चाहिँ छोटो रास्ता जुन चाहिँ फिक्सिङ गर्दा युज हुन्छ, सानो ड्रोन पठाएर कुन बाटो जाने त, अब त्यो चाहिँ एसपिसिसीको टिम आइसफल डक्टरहरूसँग मिलेर ओके यो बाटो यताबाट जानुपर्छ है, ड्रोनले म्यापिङ गर्ने भयो, ओके क्रिभास ठुलो छ, यो क्रिभास झर्न सक्छ, यो बाटो नलैजाऊँ, त्यसले 3D model create गरेर कम्प्युटरमा बसेर ओके यो बाटो जाऊँ, फुल इन्जिनियरिङ पर्सपेक्टिभमा गयो, ज्यान जोगिने भयो, चाँडो हुने भयो।
हस् मिलनजी, अत्यन्तै महत्त्वपूर्ण संवाद र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम आवाजमा ड्रोनको प्रयोग माउन्टेनियरिङ क्षेत्रमा, कृषि क्षेत्रमा कसरी गर्न सकिन्छ र नेपालमा ड्रोन प्रविधिको विकास कसरी भइरहेको छ र युवाहरू त्यस क्षेत्रमा कति आकर्षित छन् भनेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।